लम्सालजी। यो ठाउँ वडा नम्बर 22 पुम्दिभुम्दी उलेरी पोखरा महानगरपालिकाको हो। अहिले चाहिँ यहाँ चाहिँ प्रदेश मन्त्री बिकास लम्सालजी आउनु भएको छ। उलेरी गाउँ वडा नम्बर 22 पुम्दिभुम्दी पोखरा महानगरपालिका। आजको दिन धेरै बेग्लै छ।
पानी एउटा के अरे उलेरी गाउँको माथि चाहिँ थाप्ले डाँडा भन्ने एउटा डाँडा छ। त्यो डाँडा चाहिँ 2100 मिटर अग्लो छ। आज त्यहीँ जाने प्रयास गर्दैछौँ।
एउटा कुरा के हो भने जनजाति खास गरिकन अब गुरुङ मगरहरूले आफ्नो पैतृक सम्पत्तिलाई माया गरेर जोगाएर
यो कुरो आज खुलियो भने
काभ्रोको रुख अस्ति खनियाको कुरा गरेको थियो। उलेरी खेलकुद मैदान,
यता हाल्ने नि बल पनि जाँदैन। यो 90 मिटरको राम्रो ग्राउन्ड बनाउनलाई।
यो उलेरी खेलकुद मैदान
यो अब अहिले सामाजिक विकास मन्त्रालयमा पैसा थियो, त्यो ल्याएर 5 लाख रुपियाँ दिने भनेको थियौँ हामीले त्यहाँ। त्यो 5 लाख ल्याएर यो गराएदेखि
कायदा हुन्थ्यो।
मजा हुन्थ्यो। तपाईँहरू सम्पर्कै भएन
खालि उही एक कुरो कि हाम्रो देशमा खेलकुद मन्त्री खेल पर्यटन मन्त्री पर्यटन फलानु मन्त्री पूर्वाधार पूर्वाधार भन्ने दगुरे कि
दिएर कति आउला
एस्टिमेट त 60 मिटर चौडाइ र 100 मिटर लम्बाइको एस्टिमेट भएर त्यो 5 लाखको कार्यक्रम चाहिँ अगाडि बढेको छ, खेलकुद मन्त्रालयबाट परेको होइन।
अहिले कार्यक्रम मात्रै सुरु गर्ने अनि त्यसलाई
पैसा त्यही सफिसियन्ट त हुँदैन कि के गर्न अहिले चाहिँ छ।
त्यो छ अहिले त्यो काम गर्नु नि त
अहिले
अब जारी
नि।
यो काम गर्ने यदि भर्खरै
उलेरीको पोखरी
बिसाएर आएको हुन्छ, फेरि बहर आएको
यहाँ पनि मन्त्रीजीले अवलोकन गर्नुभयो।
बस भनेर त्यो ढोकाको बाहिरपट्टि पानी फाले हुन्छ नि, त्यो सेमिनारमा ऊ नरिसाओस्, अलिक ठन्डा बनोस्, नरम बनोस् भनेर हो कि कति वैज्ञानिक छ त्यो कारण हेर्नुहोस् त।
यो उलेरी गाउँको तमु आर्यघाट, यहाँ पोहोर साल भैलो खेलेर, पोहोर होइन यही साल भैलो खेलेर उहाँहरूले बनाउनु भएको। अनि बाँकी रहेको नपुगेको रकम चाहिँ सार्जन के गुरुले, खड्काबहादुर गुरुले ट्रस हालिदिनु भयो।
खड्कबहादुर गुरुङले जति पनि ट्रस्टको लागि सेट छाना उहाँले दिनुभयो।
सार्जन खड्काबहादुर तमु
एकजनालाई चाहिँ
यो मनेहरू।
त्यो माथि छ त्यो शब्द चलाउने बेलामा पानी पऱ्यो भने ट्रस राखेको माथि
यो माथि जो हामीले जलाउँछ नि शब्द पानी पऱ्यो पहिलाको उता ठाटी थियो, अहिले नयाँ फेरि हामीले यहाँ उस गरायौँ नयाँ सेट, मतलब विश्राम स्थल।
वडा नम्बर 22 का जनताहरू भाग्यमानी, मन्त्रीलाई नि हिँडाउन सक्ने। 88 के अरे तथा पर्यटन स्थलमा पाल्नुहुने पर्यटन मन्त्री लगायत अन्य अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। अन्तत हामी थाप्ले डाँडामा आइपुग्यौँ। उलेरीको आमाटोली होइन, पानी पर्यो।
यो सिद्ध बाबा थान
एकजनाले बजाउनु पर्यो। ल हजुर, ल हजुरले बजाउनु।
घन्टी
फेरि पनि यो छिटो पुरा होस् भन्नुहोस् होइन,
बाबाले सबैको चाहना पुरा गरौँ।
होइन सर? यो मिनिस्टर ट्रेक चाहिँ चाँडो पुरा हुनु पर्यो है।
एकदम हामी सबैको
उल्लेरीको युवा जमात होइन, थाप्ले हिलमा आज मन्त्रीसँग।
फुटबल टुर्नामेन्ट पनि हुन्छ, भलिबलहरू, भलिबल
कुन गाउँ पऱ्यो?
समयले चाहिँ बडो च्यालेन्ज गरेको छ। घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि हुस्सु लाग्दछ। तैपनि हामी थाप्ले डाँडा आएरै छाड्यौँ। अहिले टी ब्रेक। चिया पिउनु भयो?
चिया
ओके ओके।
ल ल आउनुहोस् यता, चिया लिएर यता आउनुहोस् सबै। उपस्थित महानुभावहरूलाई हार्दिक नमन। र आज सबैलाई जानकारी भएकै कुरा हो र हाम्रो प्रदेश 4 का माननीय श्री पर्यटन तथा वन मन्त्री श्री विकास लम्सालज्यू हाम्रो सामुन्ने उपस्थिति भइसक्नु भएको छ। कार्यक्रम हामी कुनै विधिवत तरिकाले नगइकन एउटा छोटो मिठो कार्यक्रममा जाँदैछौँ र यस थाप्ले डाँडा सिद्ध बाबा धार्मिक तथा पर्यटन विकास निर्माण समितिले गरेको कामबारे यहाँको सम्भावना हिजो अस्ति योभन्दा विगत वर्षमा या दिनहरूमा विगतका पूर्वजहरूले गरेका कामहरू र आज हामी वडा र प्रदेशसित समन्वय गरेर भोलिको सम्भावनाहरूको खोजीमा छौँ र आजसम्म आएर यहाँको सम्भावना, यहाँको पर्यटकीय सम्भावनाहरू के के छन् त र यसभित्र छिपेर बसेको सम्भावनाहरू के के छन् भन्ने कुरा प्रश्न पारिदिनु हुन म छोटकरीमा जाँदै म यहाँका थाप्ले सिद्ध बाबा धार्मिक तथा पर्यटन मन्त्री पर्यटन निर्माण समितिका अध्यक्ष श्री मानसिंह दाजुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पछाडि हुँदै म यहाँ आइपुग्न पाउँदा म मेरो हृदयबाट नै म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र म चाहिँ नि यसै गाउँको बासिन्दा, म अफिसियल नाम चाहिँ मेरो मनबहादुर गुरुङ हो, तर मलाई मानसिंह भनेपछि प्राय ठाउँमा जहाँ पनि चिनेको हुन्छ। र मेरो पेसा, मेरो काम भनेकै नै म पर्यटन व्यवसायमा आधारित काम गर्ने म व्यक्ति हुँ। र पर्यटन व्यवसायमा अहिले झन्डै झन्डै 35 वर्ष जति चाहिँ नि मैले काम गरिसकेँ। जुन मेरो काम थियो पर्यटन व्यवसायमा पनि धेरै किसिमको कामहरू हुन्छ। जुन मेरो काम थियो पदयात्रामा पदयात्रीलाई, विदेशीहरूलाई गाइड गर्ने है, म गाइड हुँ।
र त्यो गाइडको क्रममा मैले 35 वर्ष चाहिँ मेरो आफ्नै देशमा आफ्नै पर्यटन आफ्नै ठाउँमा मैले चाहिँ नि धेरै ठाउँमा मैले चाहिँ घुम्ने अवसर पाएँ। र त्यस कारणले आज यो पर्यटन स्थल हाम्रो चाहिँ यो धार्मिक पर्यटन स्थल यो थाप्ले डाँडामा थाप्ले हिललाई चाहिँ नि विकासको क्रममा यहाँको चाहिँ नि एउटा चाहिँ नि पद समातेर यहाँको चाहिँ नि एउटा भिजन निकालेर हामीले चाहिँ यहाँ काम गरिरहेका छौँ। र यहाँको सम्भावना भनेको धेरै छ। म धेरै ठाउँमा डुलेको भएर यो ठाउँलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिल्यैदेखिको एउटा गुरु योजना थियो। र त्यो गुरु योजनामा हाम्रो चाहिँ स्वर्गीय श्री टेकबहादुर कमरेड टेकबहादुर गुरुङज्यूले साथ दिएर हामी दुईजनाको कोअर्डिनेटरमा अहिले चाहिँ नि हाम्रो पर्यटन मन्त्रीज्यूलाई यहाँसम्म ल्याउने सफल भएकोमा सायद हाम्रो चाहिँ स्वर्गीय टेकबहादुरज्यूले अब थाहा पाउनु देख्नु भएर छ भने माथिबाट देख्नु उहाँ खुसी हुनुभएको छ जस्तो मलाई लाग्छ। र अहिले अझै पनि यहाँ गर्नुपर्ने चिजहरू हामीले यहाँबाट देख्ने भनेको एउटा चाहिँ नि हाम्रो हिमाल दृश्य अवलोकन हो, जुन कि धौलागिरी भनेको अब हाम्रो यहीँकै मान्छेहरूले यो हिमालको नामै थाहा हुँदैन, जुन हाम्रो पुम्दियामा पनि त्यही समस्या, यहाँको हाम्रो उलेरिमा पनि त्यही समस्या छ। जुन म अलिकति पर्यटनमा व्यवसाय भएको होला, मलाई चाहिँ नि पुरै कण्ठ एक एक हिमालको चाहिँ नि आफूले देखेको हिमालहरूको मलाई नाम याद हुन्छ, किनभने म गाइड गरेको 35 वर्ष भयो। त्यस कारणले अहिले चाहिँ नि हाम्रो यो ठाउँबाट देख्ने भनेको धौलागिरीबाट, धौलागिरी एउटा मात्रै होइन, धौलागिरी 1 2 3 4 छ, अनि त्यसको साइडमा पुतली हिमाल भन्ने छ र उसको चाहिँ नि यहाँबाट चाहिँ नि दाहिने साइडमा टुक्चे पिक छ। त्यो साइड लिएर चाहिँ नि हामीले यहाँबाट चाहिँ नि अन्नपूर्ण साउथदेखि लिएर अन्नपूर्ण 1 है देखि लिएर लगातार अन्नपूर्णदेखि लिएर हामीले त मनासुलुबाट गएर गणेश हिमाल गएर लाङटाङ गएर क्यारुङ हिमाल गएर हामीले गौरी शङ्कर भन्ने हिमालहरूसम्म हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ। अब यस्तो खालको अवलोकन गर्ने भनेको ठाउँ यो हाम्रो यो वरिपरिमा हाम्रो यो थाप्ले डाँडा मात्रै भएको हुनाले यसलाई मैले बढी केन्द्रित गरेर यहाँ विकास गर्नुपर्छ भन्ने एउटा मनसाय लिएर हामीले चाहिँ यहाँ यसरी काम गरिरहेका छौँ।
माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, वडाध्यक्षज्यू र विभिन्न तह र तब्कामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा हाम्रो यो अवलोकन मौसमको परिस्थितिले त्यति सफल नदेखिए पनि हाम्रो यो ठाउँको अवस्थालाई हेर्दाखेरि हामी सफल भएका छौँ, हामीले बुझेका छौँ। र मेरै भ्रमण पनि म दोस्रो हो बल्ल म जनप्रतिनिधि भइसकेपछि हामीले वडाले त्यो ठाउँमा के गर्नुपर्छ भनेर 3 लाख रुपियाँ मात्रै विनियोजन गरेका थियौँ। यत्रो काम गर्नुभएको रहेछ। यो टोलवासी र त्यो समितिलाई हामी वडाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हामी कुबिन्डेदेखिबाट के के भयो भन्ने कुराहरू म सबैसँग सेयर गर्न चाहन्छु र केही बुँदाहरू यहाँ हामीले टिपेका छौँ। कुबिन्डमा हामीले गाडी रोक्यौँ, मेरो मोटरसाइकल उहीँ छोडेको छ, कुबिन्डमै छ, मन्त्रीज्यूको गाडीमा आएँ म। त्यो बाटोदेखिबाट हामीले नगर योजनामा त्यो बाटोलाई पारेका थियौँ र त्यो बाटो निर्माण गर्न समुदायदेखि समिति जसरी खट्नुभयो त्यसको लागि पनि हामी वडाको तर्फबाट र सबै जनताको तर्फबाट समितिलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ हामी। अर्को सबभन्दा पहिला बाटोको नामाकरण प्याराडाइस मिनिस्टर ट्रेक, हामी मुख्यमन्त्री मार्ग भन्ने कि भन्ने पनि अघि कुरा चलेको, मिनिस्टर भनिसकेपछि सबै प्रदेशको मन्त्रीलाई किन मात्रै किन छुनु छ र केन्द्रको मन्त्री पनि त हो नि फेरि भन्ने तरिकाले मुख्यमन्त्री नभनिकन मन्त्री मार्ग भनेर भन्ने एउटा खालको भयो। पर्ने भन्दा स्टेपहरू क्या, हामी आउँदाखेरि त बाटो त अप्ठ्यारो छ। पहिलो यो मिनिस्टर ट्रेकलाई सफल बनाउनको लागि स्टेप सिँढीहरू हामीले सिँढी बाटो बनाउनु पर्ने। अर्को भ्यू पोइन्ट बनाउनु पर्यो। हाम्रो तल्लो त्यो आधा बाटोमा एउटा भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्ट एउटा बनाउनु पर्यो। अनि यो भ्यू पोइन्ट बनाउनु पर्यो। अनि त्यसपछि बिचबिचमा हरेक 50 मिटरमा हामीले डस्टबिन राख्ने, त्यो सिँढी बाटो बनाइसकेपछि डस्टबिन राखियो भनेदेखि हाम्रो पदमार्ग फोहोर हुँदैन भन्ने हाम्रो उद्देश्य हो अर्को। अनि हाम्रो त्यो बिचको भ्यू पोइन्टमा रक क्लाइम्बिङ भन्ने हामीले अघिल्लाचोटि पनि हेरेका थियौँ, अहिले आज हेर्न पाएन मौसमको खराबीले। त्यहाँ रक क्लाइम्बिङको चाहिँ प्रचुर सम्भावना बोकेको छ, त्यसलाई पनि हामीले यो योजना अन्तर्गत पार्छौँ। अर्को वन्यजन्तु संरक्षण मन्त्रीज्यूले अघि नै भनिसक्नुभयो, अहिले वन्यजन्तुहरू हामीले पाल्न पाउने विधेयक छलफलमा छ, पास हुँदैछ। त्यस कारणले यो एरियामा वन्यजन्तुहरू पाल्नको लागि यहाँहरूको इच्छुक हुनुहुन्छ भने पनि अगाडि आउनुहोस्, जसमा बँदेल, मृग, कालिज र बाँदर के के पाल्न पाइन्छ भन्ने कुराहरूलाई पनि प्रष्ट होस् भनेर यहाँ लेखिएको हो। अनि यो ठाउँलाई चिसो बनाइराख्न ठाउँ ठाउँमा हाम्रा 10वटा जति पोखरीहरू बनाइयो भनेदेखि जमिनले जति चिसो भयो त्यसले चाहिँ हरेक ठाउँलाई चाहिँ उर्वरा दिने अर्थ दिन्छ भन्ने अर्थले 10वटा पोखरी निर्माण गर्नुपर्ने भनेर लेखिएको छ। यहाँ आइसकेपछि एउटा योगा सेन्टर बनाउनु पर्ने भयो भने योगा मान्छेले अहिले योगा गर्न धेरै मान्छेहरू लालायत छन्, त्यस कारणले यहाँ आइसकेपछि योगा सेन्टर छ भनेर हामी नेपाल विदेशीहरू मात्र नभएकन नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ यहाँ भन्ने त्यो पनि उद्देश्य हो। अर्को सिद्ध बाबा मन्दिर अहिले जे भने पनि जीर्ण अवस्थामा छ, मन्दिरको जीर्णोद्धार गर्नुपर्ने अवस्था छ। त्यसैले अर्को बुद्ध गुम्बा यहाँ यो ठाउँमा मैले धेरैचोटि यहाँका दाजुभाइहरूसँग गुम्बा बनाएर पोखराबाट यहाँ देखिने तरिकाले के देखिन्छ, गुम्बा बनाइसकेपछि कुन तरिकाले एकदम ठुलो लाइट हालेर पोखरा फोकस गरेर त्यो बत्ती के बलेको भन्ने पो देखिन्छ कि त्यहाँ जानुपर्ने भयो भनेर एउटा देखिने कुरा होइन, अथवा गुम्बाको वरिपरि ठुलो लाइट घुमेर मान्छे देखिन्छ, त्यहाँ आफ्नै छाया देखिन्छ भन्ने खालको बनाउन पो सकिन्छ कि, त्यो किसिमको एउटा परिकल्पना गरेर एउटा गुम्बाको यहाँ प्रचुर सम्भावना छ भन्ने अर्थ रह्यो। अनि कटेजहरू आइसकेपछि सानसाना कटेजहरू बनाइयो भनेदेखि त्यसको पनि हामीले भाडा लिन्छौँ, त्यो भाडा समितिमा रहन्छ। अनि मन्त्रीज्यूले भने झैँ केही पर्सेन्टहरू हामी सामाजिक काममा लाउन सक्छौँ, अरू यहीँको विकासको कुराहरूमा लगाउन सक्छौँ भन्ने अर्थ हो। अर्को यो भ्यू पोइन्ट तल र यहाँ सानसाना दुईवटा टावर बनाएर बाइनाकुलर राखेर हामी सर र यो हिमालयन रेन्ज र पोखरालाई एकैचोटि हेर्न सक्ने अवस्था हुने भएको हुनाले दूरबिनको माध्यमले हामीले त्यसरी हेर्न सक्ने खालको एउटा वातावरण बनाउन सक्नुपर्छ भन्ने हाम्रो बुझाइ र यो सेयर गरेको है सबैसँग के के कापीमा लेखियो भन्ने कुराहरू थाहा हुनुपर्छ यस्ता कुराहरू भनेर। अर्को विद्युत, हामीले विद्युतका लागि तुरुन्त निर्माण गरेर एउटा कुबिन्डेको भ्यू पोइन्टमै राख्ने, जहाँ हामी माथि चोक छ त्यो ठाउँमा राख्ने, सबै इन्फर्मेसन होस् त्यसमा। र अर्को छोरेपाटनमा पनि हामीले किन नराख्ने, शान्तिस्तूप जाने पर्यटकहरूले, पुम्दीकोट जाने पर्यटकहरूले पनि त्यो पढ्नु हुनेछ र ए अर्को ठाउँ पनि यस्तो रहेछ है यो पुम्दीको हुनेमा भनेर उहाँहरूले पनि पढ्नुहुन्छ कि भनेर छोरेपाटनमा पनि अर्को राख्नुपर्छ कि भनेर यहाँ टिपेको। त्यस कारणले अर्को यो खानेपानी त यहाँ आइसकेपछि खानेपानी त चाहिने नै भयो। कुन तरिकाले खानेपानी लिफ्टिङ गरेर नल्याइकन अरू उपाय छ जस्तो लाग्दैन यहाँ यो ठाउँमा। अघिल्लोचोटि हामी आउँदाखेरि पनि त्यो कुराकानी चलेको, खानेपानीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अर्को जडीबुटी संरक्षण, यहाँ यो ठाउँमा हाम्रो मानसिंह दाईले भन्नुभयो धेरै जडीबुटीहरू छन्। यो
त्यो चाहिँ अब तपाईँले त्यहाँ के लेखिदिनुहोस् भने 1500 मिटरभन्दा माथिको भन्यो भने खेलाडीहरू आएर मजाले खेल्छ। पानी तपाईँले यहाँ धाराको पानी दिनु पर्दैन। विष्ट सुन्नुभएको छ नि नाम? मैले अस्ति मात्र एउटा पुस्तक पढेर थाहा आएको चाहिँ सुन्नुभएको छ नि।
सुनेछ, थाहा
उहाँ 2029 सालमा टिचर हुनुहुन्थ्यो, हेडमास्टर स्कुलको। त्यो 29 सालमा काठमाडौँमा बाटो ल्याउने भनेर सिंह भन्ज्याङमा बाटो खुल्यो त्यो बेलामा। अनि अहिले हामी जसरी कसरी विकास गर्ने होला भन्ने बेलामा यो भएकै रियल घटना हो। त्यो बेला उहाँ हेडमास्टर, अनि सबै मान्छेलाई रोजगारी कसरी दिने होला, अब काठमाडौँ बाटो जाने भयो, यो सिंह भन्ज्याङदेखि पालुङ के अरे त्यो उसमा चाहिँ पालुङमा कसरी विकास गर्ने होला, त्यहाँ गाउँको हेडमास्टर उहाँले पढाउने, त्यहाँको चाहिँ अब तामाङ जातिहरूलाई चाहिँ गर्ने बेला उहाँले लेखेकै किताब मैले उहाँकोबाट पढेको। अनि एक दिन चाहिँ रूपचन्द्र विष्ट उहाँलाई चाहिँ यो प्रकृति रमाएको देख्दाखेरि त्यो सिंह भन्ज्याङको डाँडाबाट चाहिँ हिमाल हेर्दाखेरि असाध्यै आनन्द आउने। अनि उहाँले चाहिँ अब सबैलाई ल युवाहरूलाई भन्नुहुँदो रहेछ, ल काममा जाम भनेर, ल यहाँ पर्यटन हुन्छ, अब बाटो खुलो, विदेशी आउँछन्, ल जाम भन्नुहुँदो रहेछ। एउटा मान्छे पनि जाँदो रहेछ पछि पछि। अनि एक दिन चाहिँ उहाँ आफै चाहिँ हिमाल खुलेको बेलामा सिंह भन्ज्याङको डाँडामा जानुभएको छ। त्यहाँ उहाँले एउटा टावर पनि बनाउनु भएको छ, बाइनोकुलर पनि राख्नु भएको छ। उहाँको धेरै, उहाँ एकदमै अलि एग्रेसिभ, बढ्ता चाहिँ आक्रोशित मान्छे पनि हो, उहाँ हेडमास्टर हो पहिला। पछि उहाँले चाहिँ थाहा भन्नुभयो, चुनाव लड्नुभयो, पछि लास्टमा त उहाँको केही नराम्रा पक्ष पनि छन्, मरेर गएपछि चाहिएन होइन। अनि उहाँले चाहिँ एक दिन घुम्दै घुम्दै जाँदाखेरि जामभन्दा कोही नि गएनछन्। अनि उहाँको घरमा एउटा कुकुर रहेछ, अनि त्यो उहाँ कुकुर सँगसँगै गयो। उहाँ हिमाल हेरेपछि एकदम उहाँलाई यति आनन्द आएछ, यति आनन्द आएछ। अनि अब अरू साथीहरू कोही छैनन्।
अनि त्यो कुकुरलाई हिमाल हेर भनेर भन्नुहुँदो रहेछ, उहाँले हेर हिमाल भन्नुहुँदो रहेछ, कुकुर वरिपरि घुम्दो रहेछ, वरिपरि घुम्दो रहेछ। अनि के बिस्कुट दिन लाग्यो, के दिन लाग्यो भन्दो रहेछ नि। अनि उहाँले चाहिँ त्यो अनि उहाँले पछि फर्केर आएपछि सबै मान्छेलाई गाली गर्दाखेरि त कुकुर, त कुकुर भनेर गाली गर्नुहुँदो रहेछ। किन कुकुर भन्नुभयो थाहा छ? भन्नु न, हामीले अलि टाढा हेऱ्यो, हिमालमा हेऱ्यो, धेरै कुरा गऱ्यो भने पो त सबै कुरा पाइन्छ। अहिले हामी त्यो सबै कुरा हेर्दैनौँ, अनि उही कुकुरले जस्तो के दिन्छ भनेको छौँ त्यही घुमेको छौँ। त्यही भएर अब हामी चाहिँ मान्छे बन्ने कि कुकुर बन्ने ल भन्नु? यहाँ कति सम्भावना छ तपाईँहरूले भन्नु न। हामी अहिले पनि यसो गयो अनि के पाइन्छ के नाफा हुन्छ भनेर हामी एकदम आत्मकेन्द्रित भयौँ कि। अब तपाईँले यो योजना बनाउनुहोस्, यसको लागि ल अहिले नै म अब आज हाम्रो टिभी कमिटीले दुईचोटि जानुभयो, मलाई एकदमै यति प्रेसर भएको छ। उहाँ हाम्रो अग्रज, अब उहाँ चाहिँ भन्नुहोस् न।
ल मौसम अहिले यस्तो भयो।
यसलाई अरू हामीले के जोड्न सकिन्छ यो बाहेक?
एउटा त्यो होमस्टेको लागि यहाँ पहल गर्नुपर्ने, यहाँ अहिले बनाउन थालिन्छ।
तत्काल होमस्टे एउटा हुन्छ।
तत्काल एउटा।
अब हङकङ जाने हो म? कहिले जाने हो?
15-20 दिनपछि।
हो त्यो हातको के हो, मुखमा लानुहोस् त।
त्यो जाने दिनमा त म भनिहाल्छु नि।
बहिनीहरूलाई थपिदिनुहोस्, बहिनी उहाँ मन्त्रीज्यूलाई गरिदिनुहोस् है।
यहाँ पनि राख्नुहोस्। हजुर, यो उलेरी गाउँको भिडियो रिपोर्टिङबाट नि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, thank you. हाम्रो गाडी पनि स्टार्ट भयो।